त्यो पल्ला गरे साइला, तल्लो गरे अन्तरे, ऊ माथि गरे जन्तरे भन्दा नि धेरै मनपर्छ हो हजुरलाई म त।
अनि सुन्नुहोस् न, हजुर र म बिहे गऱ्यो भने हामी कुची कुची कति दिन पछि गर्ने?
कुची कुचिला।
कुची कुची भनेको सुहागरात के? यसमा हाँस्नु पर्ने कुनै जरुरी छैन, यो स्वाभाविक हो, हुने नै हो दुवैजनाको। हेर्नुहोस्,
हुने हो, हुने हो, हुने कुरै हो।
अनि कति दिन पछि गर्ने हामी?
तपाईँ कति दिन पछि मनाउने विचार छ?
बुढोको फोटो रहेछ त,
मन सोल्टी
बुढोको फोटो छ रे त।
कहाँ कहाँ छ? भित्तामा?
भाउजू अरे।
भाउजू नमस्ते भन्, भाउजू हुनेवाला।
नमस्ते नमस्ते। अनि तपाईँ कति नम्बरको भाउजू पर्नुभयो?
नमस्ते देवर बाबु। रकीले सोध्नु।
राम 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 राम। म मात्रै खाली है, कोही हुनुहुन्छ भने आइदिनु होला, म खाली छु होला अहिले।
म नि अब देउरानी खोज्न लाग्नु पर्यो म अब।
बुढी बुढी,
हजुरको घर कहाँ होला?
राम राम, बुढी नै पो भनिदिएको।
देवर बाबुलाई राम्रोसँग ख्याल राख्नु, राम्रोसँग बोल्नु। देवर बाबु हो, लाड लाड देवर बाबु।
पहिला भ्युवर त जानु पर्यो भिडियोमा। ए भगवान, यो गाउँको केटाको एक्टिङ गरेको पैसा माग्न आइसक्यो फुटबलको, के गर्ने मैले
दे न त, के भयो त, फुटबलको पैसा दिएर पठान,
अहिले? भोलि
दिएर पठा।
यो के हो?
आमामा गुनासो त केटा यो त।
लाली गुराँस
यो गुराँस खानुपर्छ। ओके, मैले भाउजूलाई गुराँस दिएर म पर्पोज गर्न चाहन्छु।
भाउजूलाई गर्थे, भाउजूले कहीँ प्रपोज गर्छ बोकु?
भाउजूले प्रपोज गर्छ कस्तो देवर त।
भाउजूलाई त ओन्ली दाइले नै ठ्याक मिलाउँछ, तिमी त हेरेको हेरेको।
भोलि पछि 50-50। ओके
त्यही त भाउजूलाई नै यसले ठ्याक मिलाउन खोज्छ यार, दुनियाँमा अरू केटी
ओके,
भाउजूले प्रपोज गर्ने आमामा देवर त काहीँ काहीँ केटी नपाएर भाउजू ताक्ने के साह्रो हो के, बोकापन्थी अलि बढी भयो।
भेटेर।
यो फोन हुँदैन अहिले, भरे एक घन्टा पछाडि मात्रै।
नाम भन्दा नि कामै पो सुरु थाल्यो त्यतातिर त।
ओके ओके।
त्यही त भने गुड टिभी नेपाल दाइ हो त, हो त दादा।
ए
ओइ सुन न, पूजा आइछ, पूजा। अनि भाउजूलाई केही भन्न है, भाउजूलाई त्यतिकै खाली राखिरहेछस्, भाउजूलाई केही त भन्।
पूजालाई तान, पूजालाई तान।
पूजा लाइभ आएको छैन कि यहाँ आएको छ? भाउजूलाई केही भन्न पहिला।
मन सोल्टी के भयो?
चन्दन आयो तल। ओके, यस्तो हो कि भाउजूलाई चाहिँ हामीले चाहिँ हाम्रो पूर्वतिर चाहिँ हाम्रो उहाँको घर चाहिँ कहाँ हो र?
मेरो दोलखा।
हाम्रो पूर्वतिर
चरीकोट थाहा छ? चरीकोट
चरीकोट थाहा छ कि?
राइट राइट, ससुराली बनाउने हो नि त नि।
चरीकोट दोलखा हो, चरीकोटमा पर्छ दोलखा, दोलखा जिल्लामा चरीकोट पर्छ।
ए ओके, हामी त्यसो गर्दाखेरि हामीले कहाँले हान्नुपर्छ?
मेरो ससुराली भनेको सैलुङ्गे डाँडा हो।
ए के थरीको छोरी हो?
अलरेडी थाहा भयो मलाई।
ऊ मेरो बुढी हो, मेरो बुढी हेर्दैनस्, मेरो बुढीको नाम पढ्न मोक्तान हो। मजिया पढ्न आउँदैन कि क्या हो?
आयो
यहाँ छ एउटा मेसी,
मेसी, मेसी रहेछ साँच्चै।
मेसी।
अनि भाउजूलाई अरू केही सोध्न। अनि दाइले कति दिन भयो तपाईँलाई यसो उ गरेको होइन, तपाईँहरूको बच्चा कहिले हुन्छ, बच्चाहरू
ए ओके भाउजू, हाम्रो यता रकी दाईले कतिचोटि काँधै हान्नुभयो हजुरलाई?
केही हुँदैन देवर बाबुलाई।
के भनेको देवरलाई भन्नु हुँदैन क्या यस्तो कुरा।
त्यही त भनेको, के के सोध्छ है फटा भाउजूलाई?
होइन, नराम्रो कुरो होइन, म गुराँस खाएर सोध्न, म सोध्न पाउँदिनँ त, मेरो अधिकार होइन
सोध, ल सोध, ल
ए लाली गुराँस खाएपछि त्यो हो त्यस्तै बोली आउने रहेछ होइन? म पनि खानु पर्यो हौ। रिप्लाई दिन सक्ने हो कि म पनि?
छैन होला त्यो।
भन्नु भाउजूलाई होइन, सोध तँलाई सोध। बुढी
ओके,
सोध्न दिनुहोस्, जसले सोध्न पायो के केही फरक पर्दैन, आफ्नै देवर बाबु हो, मनमा लाग्यो होला नि बेचाराको लड्डु फुट्यो होला।
अनि ओके, म अरबिकबाट सोध्न चाहन्छु, हादा नपर रकी कम्मर र वाहिद बिलेर दुख दुख।
बुझ्दैन है मेरो बुढी, बुझ्दैन यार। मेरो बुढी काठमाडौँमा बस्छ यार, कसरी बुझ्छ यार बेचारे।
ओइ के भनेको यो बनाएर थुपथुप।
हामी बुढाबुढी काठमाडौँ, ऊ कपान म जोरपाटी। बुढाबुढी अलिकति थोरै डिस्टेन्समा बस्छु कि म।
ओके ओके, तपाईँहरूको लागि पहिलो इन्टरभ्यू।
रकी म मरपट्टि।
5 रोजेस
ओके, तपाईँको लागि पहिलो इन्टरभ्यू यस्तो रहनेछ। तपाईँले रकीले धेरै भोला र गुट्खा खान्छ, तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
इन्टर
तपाईँले मास्क लाउनुहुन्छ कि चुप्पा गर्ने बेलामा?
म आफै त झन् भोला गुट्खाको बिग फ्यान।
राम्रो
देख्यौ? सोध, तिमीलाई जे जे सोध्नु हुन्छ क्या भाउजूसँग, सब छुट छ तिमीलाई, सबै छुट।
नमस्ते। ओके, 50 50 मिलेगा कल मिलेगा।
ट्याप ट्याप पुगेन केटा हो यो ट्याप ट्याप, यस्तो ट्याप ट्यापले चाहिँ कहिले उँभो लाग्दैन।
ओके,
हिजो मेरो 2 लाख ट्याप ट्याप पुगेको थियो, आज यहाँ 10,000 पुगेको छैन, सबैले कट्टा हान्छ फेरि म।
अहिले भिडियो जाँदैछ, भाइरस हुँदैछ। ओके, भोलि अर्को बनाउनुपर्छ, ट्राइपोड लगाएर यो लगाएर बनाउनुपर्छ भिडियो। कुरो बुझ्यौ नि? भोलि 4-5 जना हुन्छ
बोकासँग पो अरे।
मेरोमा त ट्याप ट्यापै
अहिले भरे।
देवर हो देवर।
गर्दैन के कसैले।
त्यहाँ भोलि पनि टिपिनै बस्छ है।
ट्याप ट्याप चाहिँ किन नगरेको यत्रोजना भएर, 200 जना भएर? अब बोकु भाउजूलाई छिटो इन्टरभ्यू लिएन ए, हतार भएछ हामीलाई।
यस्तो नि त, यस्तो क्या कुरामा मात्रै झुमिरहेछन् कि सबैजना, त्यही भएर ट्याप ट्याप गर्न भुलेको।
ओके, भाउजूलाई एउटा प्रश्न छ फेरि, हाम्रो रकी दाइले बाइक कुदाउँदाखेरि बिना हेलमेटको चलाउनुहुन्छ कि हेलमेट लगाएर?
भन्नु, सुरक्षितको साथ बाइक चलाउनु छ भने हेलमेट लाएर कुदाउने हो।
हेलमेट लगाएर कतिको स्पिडमा चलाउनुहुन्छ उहाँले?
होइन होइन होइन, सोध्न पाउँछ बुढी भन्थ्यो, सबै कुरो मजाले।
स्पिड भनेको हाई स्पिड, सबभन्दा हाई लेभलको स्पिड हो।
90 100।
90 100 होइन, अब सबैभन्दा हाई कति हुन्छ? 130, 140, 150, 200।
हे भगवान्। ओके, अहिले कहाँ हो र नि हाम्रो भाउजू?
ट्याप ट्याप पुग्यो।
काठमाडौँमा हो र?
हजुर हजुर।
ए, कुन ठाउँमा हुनुहुन्छ अहिले? कुन ठाउँमा बस्नुहुन्छ काठमाडौँ?
बौद्ध
मलाई चिन्नु भएको छ तपाईँले?
किन नचिन्न? तपाईँले खाल्डो कत्रो बनायो आज हेर्नु पाएको छैन।
खाल्डो मेरो माइलो दाइलाई पूर्ण खाल्डो बनाएको बमकार।
खाल्डो कत्रो बनाउनु भयो, म त्यो त यहाँ भन्नु त लु, आज हेर्नु पाएको छैन।
आज त्यो भिडियो कन्टेन्ट आउँदैन, मैले छोडिदिइसकेँ। माइलो दाइको कन्टेन्ट बनाउँदैन क्या मैले आफ्नै कन्टेन्ट छ अब, म अर्कै कन्टेन्ट लिएर जाँदैछु, त्यही भएर बनाउँदैन मैले।
हजुर,
अब म बनाउँदैन, अब रकीको कन्टेन्ट बनाउँछु। रकी तर रकी त बुढो रहेछ यार, म भन्दा पनि यार, दारी सबै फुलेछ त, कसरी लभ गर्नुभयो तपाईँले?
उमेर हेरेर माया लाइँदैन क्या, मन मिल्नु पर्यो नि त नि पहिला। मेरो रकी कस्तो ह्यान्डसम छ,
भनेपछि
बुढी खरो जवाब दे यसलाई, खरो जवाब दे, अलिकति झुक्ने होइन बुढी, तेरो बुढोको कसम अलिकति नझुक्यो बरातेसँग जे जे सोध्छ सब जवाब दे बुढी, अलिकति लाज साज नमानिकन यो बोकोको अगाडि झुक्ने होइन बुढी, 100% साथमा छ तेरो बुढो।
जवाब हो
यो त बुझ्दैन गराउँछ।
यो ब्याड कमेन्ट चाहिँ एउटा नगर्नु होइन, मैले फेरि थप्पड दिन नपरोस्।
ओके, उहाँको भाउजू उहाँको हतियारलाई काम गर्दैछ कि छैन अहिले?
हतियार भनेको सधैँ काम लाग्छ क्या, कस्तो कुरा नबुझेको फेरि। हतियार काम नलाग्ने भयो भने मान्छे पनि फिल्टरको भन्छ।
तरकारी काट्ने भनेको तरकारी काट्ने हतियार, यानि कि चाकु।
त्यही त, हतियार लागेन भने नि फेरि सुइगाउनु पर्यो नि त, तिखो पार्नु पर्यो नि त।
चाकु। अर्ज आफ्नै जोनी राजालाई फलो गर्नु है। ओके, ल ठिक छ। अनि भनिसकेपछि हजुरको हतियारले काम गर्दैछ हाम्रो रकी दाईको।
ए हतियार त म धारिलो बनाइहाल्छु नि, हतियार उद्दै उद्दै।
हेर रकी, बरु मलाई अर्डर गर होइन, बरु इलामबाट गुराँस टिपेर पठाइदिन्छु, गुराँसको रक्सी खाए एक ग्लास, त्यहाँदेखि घोडा जस्तो घोडा जस्तो है।
के भयो के भयो? गुराँसको रक्सी खानु पर्दैन, मायाको मात लाग्नुपर्छ।
राम राम।
गुराँसको रक्सी चुट्कीको भरमा उडाइदिन्छ।
त्यतातिर गुराँस पाउँछ
गुराँस किन नपाउनु?
सिन्धुपाल्चोकमा?
सिन्धुपाल्चोक भने दोलखा, दोलखा भनेको लाली गुराँसले भरिपूर्ण हुने ठाउँ। कालिन्चोक थाहै होला हजुरलाई, जिरी थाहै।
मलाई थाहा छैन, रकीलाई मात्रै थाहा छ कालिङचोक। तेजेन्द्र दाई welcome.
कालिन्चोक कसलाई थाहा हुँदैन ओइ बोको, मलाई थाहा छ नि।
अब देवर बाबुलाई लगेर टोल्खा घुमाइदिन्छु।